गर्न नसकी सबै देवता मोहमा प्राप्त हुँदा भए। महादेवले देवताहरू मोह भएको जानी आफ्नो तेज खिचेर केही कम गर्नुभयो र देवताहरू रुद्र तेज सहन गर्नमा किञ्चित सामर्थ भए। त्यसपछि नारदजीले दैत्यहरू कहाँ गएर भन्न लाग्नुभयो, हे दैत्यराज, महादेव देवताहरूका स्थितिले सन्तुष्ट भई तिमीहरूको नाश गर्न भनेर आइरहनु भएको छ। अब तिमीहरूको जो इच्छा छ सो गर, नत्र तिमीहरूले चाँडै नै नाश हुनेछ। नारदजीका यस्ता वचन सुनेर दैत्यराज मयले आफ्ना साथीहरू तारकाक्ष र बिन्दुमाली अन्य योद्धाहरूलाई डाकी नारदजीबाट आज्ञा भएको कुरा विस्तारपूर्वक सुनाउँदो भयो। तब दैत्य श्रेष्ठ तारकाक्षले भन्यो, हे राजन, कि चिन्ता किन गरी बक्सिन्छ? देवताहरू यथार्थमा बाध्य नै छन्। यो त्रिपुरा भेदन गर्न कसको शक्ति छ? यदि सबै देवता यक्ष गन्धर्व किन्नरमा आए पनि यो त्रिपुरा अवश्य नै रहनेछ। अथवा शत्रुलाई जित्नको निमित्त साम दाम आदि अनेक तरहका निम्ति छन्। जित्ने इच्छा गर्ने बलवान शत्रुलाई पराक्रमद्वारा दण्ड दिनु नै योग्य छ। तारकाक्षका यस्ता कुरा सुनेपछि बिन्दुमाली भन्न लाग्यो, हे राजन, बलिहीन देवता कुनै प्रकारको सम्भर हामीसित गर्नमा असमर्थ छन्। जो मूढ भएर हामीसित युद्ध गर्न अघि सर्ला त्यो अवश्य क्षयमा प्राप्त हुनेछ। हे राजन, चिन्ता गर्ने के कुरा छ र? एकमत भएर लडौँ। सम्पूर्ण देवताहरूलाई जितेर इन्द्रको पद पनि भोग गर्नुहोस्। अघिका हिरण्याक्ष र हिरण्यकश्यपको पद पाई 14 भुवनको निकटक राज्य गर्नुहोस्। बिन्दुमालीका सबै कुरा ध्यानपूर्वक सुनेर मय शान्त स्वरमा भन्न लाग्यो, हे दैत्य हो, अब हाम्रो नाशको समय आयो, सुन्यौ भनेर शरीर कम्प गराउँदै फेरि भन्दछ, जो शत्रु आफूभन्दा बलवान अथवा हीन बलको हवस् त्यससित साम दामादि नीतिले काम लिनुपर्छ। ती त सम्पूर्ण जगतका मालिक श्री महादेव हुन्। उनी देवता दानवभन्दा श्रेष्ठ छन्। उनै देवताका प्रेरणाले हामीलाई मार्न स्वयं आउँछन् भने अब यसको केही अरू उपाय म देख्दिनँ। फकत श्री महादेव कहाँ गई प्रणाम गरौँ भन्ने मेरो अन्तिम निर्णय छ। यदि हामी कठोरता धारण गरेर उनका सामु गई युद्ध गर्न लाग्यौँ भने उनका दृष्टिपातले नै अवश्य हामी भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि दुखी भएर उनका शरणमा जान्छन्। आज उनै महादेव हाम्रो संहार गर्न आइरहेछन् भने के गति होला? जुन पुरुष क्षणभरमा सम्पूर्ण जगतको सृष्टि स्थिति नाश गर्न सक्दछन्, फेरि जगतका कारण मुक्तिका दाता हुन्, तिनै महादेवसित लडेर हामी कसरी जित्न सकौँला? हे वीर हो, हाम्रो विधिहीन तपस्याले के हुन्छ र? त्यसको फल हामीहरूले धेरै कालसम्म भोग गरिसक्यौँ। यसै कारण म भन्दछु, हे दानव हो, तिमीहरू सबै कालले प्रेरित छौ, त्यसैले युद्ध गर्नमा साह्रै उन्मुक्त छौ। मयको यस्तो वचन सुनेर नारद ऋषिले सबै उन्मत्त र दैत्यको संहार गर्ने कारण स्वरूप यी कुरा भने, हे दैत्यराज, अब तिम्रो तपस्या सबै सकियो, ऐश्वर्य भोग पनि भोग गर्दा गर्दै सकियो। तथापि सङ्ग्राममा अघि नसरी नपुंसक झैँ भएर देवताहरूको शरणमा जानुभन्दा सङ्ग्राममा लडी मोक्ष हुन साह्रै उत्तम ठान्दछु। मात्रै यदि महादेवका हातबाट मर्यौ भने उनका प्रथम गणले अधिपति पनि हुनेछौ। सङ्ग्राम गर्न छोडेर शरण गर्न गए बाध्यताको हितका निमित्त महादेवले तिमीहरूलाई नमारी छाड्ने छैनन्। फेरि दानवका राजा वीर पराक्रमी भएर किन कायरतातिर लाग्दैछौ? कायरतादेखि शङ्करजी प्रसन्न हुनुहुन्न, बरु मुसुर्याइदेखि देखाउने वीरदेखि प्रसन्न हुनुहुन्छ। किन नलड्ने, लड। कदाचित तिमीहरूले जित्यौ भने तिनै लोकको राज्यको भोग गरौला। नारदजीका यस्ता वाक्य सुनेर तारकाक्ष र बिन्दुमाली दैत्यहरू आयुहीन भएका हुनाले भन्न लागे, ठिक हो, ठिक हो, नारदजीबाट जो अहिले आज्ञा भयो त्यो साह्रै उत्तम हो। दानवराज मयले पनि तिनको कुरा सुनि अब दानव कुलको नाश हुने बेला भयो भन्ने जानी नारद मुनिबाट आज्ञा भएको ठिक हो भनी सहमति दियो। मयका वचन सुनेर नारदजी पनि साह्रै खुसी हुनुभयो। यसरी दैत्यका समूहलाई युद्ध गर्न उन्मत्त गराई मयसित विदा भएर महादेवजी कहाँ नारदजी गए।
ती त्रिपुरावासी दैत्यहरू पनि युद्धमा निश्चय भई युद्धको लालसामा गरी अनेक तरहका दिव्य शास्त्रहरूले सुसज्जित भई तयार भए। तारकाख्य, बिन्दुमाली, बलनामा, नेमिनामा, बाणासुर आदि ठुला ठुला दैत्यवीरहरू पनि युद्ध गर्न निश्चय गरी राजाका अगाडि गई अनेक तरहका सिंहनाद गरी गर्जी पराक्रम देखाउन लागे। मौका पायौँ भनी खुबी दर्शाउन थाले। दानवका सेनामा दानव समूहलाई नै भयानक जस्ता देखिन थाले। ऊ रथ आयो, लौ हेर ऊ रथको ध्वजा देखियो। यस्तै वाक्य परस्परमा भन्न थाले। मरेर शोकलाई त्याग गरेर कपित मुख पारेर नाना तरहका सशस्त्र लिई युद्ध गर्ने निश्चय गरी जस्तै पशु आगोमा नजिक जान्छ त्यसै ती कालले प्रेरित दैत्य गण शिवको रथ कहिले आइपुग्छ भनेर हेरिरहे। तब पश्चिम सागरका शिरोभागमा रहेका अनेक रङ्गले सिँगारिएर शोभा बढाइरहेका ध्वजा पताकाले सुशोभित सुमेरु पर्वत सहस्र त्रिपुर देखिन थाल्यो। नन्दीश्वर आदि शिवगणहरू ठुलो स्वरले सिंहनाद गर्न थाले। गणहरूको सिंहनाद सुनेर दानवहरू पनि युद्ध गर्न पूर्व छाडी बाहिर निस्के। चण्डेश्वर पनि देदीप्यान कुठार हातमा लिएर डरलाग्दो मुख वाई प्रथम गणका अगाडि उपस्थित भए। फेरि देदीप्यान त्रिशूल हातमा लिएर शिवतुल्य पराक्रम गर्ने इच्छा लिएर गणका पार्श्वभागमा आए। गणका अधिपति शङ्खकूर्ण पनि मुसल हातमा लिएर उनका पार्श्वभागमा उभिए। नन्दी, भृङ्गी, ऋचि, तुण्डी, वीरभद्र आदि प्रमुख गणहरू पनि वज्र, त्रिशूल, गदा परिध लिई युद्ध गर्न तयार भए। यस्ता दैत्यगण पनि महादेवको रथ आएको देखेर युद्ध गर्नका निमित्त अनेक आयुध हातमा लिएर शिव गणमाथि झम्टेर दुवैतर्फबाट लडाइँ सुरु भयो। महादेव पनि त्रिपुर डर्न लागे झैँ देखेर हाँस्दै युद्धभूमिमा लडाइँ गर्न उपस्थित हुनुभयो। यस्तो सिंहनाद गर्दा लडाइँ गर्न लाग्नुभयो। नन्दी र महाबली दानव बिजुदे भृङ्गीले पनि 10 बाणद्वारा बिन्दुप्राजलाई भेदन गरे। तर राता राता आँखा गरी रिसले ठोक्दा पनि उसलाई केही गर्नै सकेनन्। तब भृङ्गी र ऋटीले त्यस दानवका पृष्ठदेशमा प्रहार गरे अनि उसले पनि ठुलो फुङ्कार गर्दै शूलले भृङ्गी र ऋटीलाई मर्ममा प्रहार गर्यो। त्यसको वेदन सहन नसकी भृङ्गी र ऋटी तहाँबाट पलायमान भए भागे। जब त्यस दानव राजले तिनीहरूको जितेथ्यो तब गणनायक गणेशका काँधमा 1000 शर हानेर घायल गराए। फेरि 63 र 10 बाण हानेर गणेशका मर्म मर्ममा घाउ गरायो। यस्तो दुस्साहस देखेर गणेशजी पनि साह्रै रिसाएर आफ्नो सुँड लामो पारेर त्यस दैत्यको घाँटी बेरी निमोठी जस्तै मत्त हात्तीले तलाउमा रहेको कमलको फुललाई सुनमा बेरेर उखेली फाले झैँ गरी दानवको श्रेष्ठ बिन्दुप्रभको शिर उखेलेर फ्याँकिदिए। तब घटबाट छुटिएको त्यो शरीर यस्तो शोभामा प्राप्त भयो कि जस्तै सरोवरबाट छुटी हात्तीका दाँतमा अड्केको कमलको फुल शोभा पाउँछ। त्यो देखि भृङ्गी र ऋटीले नाना तरहले गान गर्न थाले। तब नेमिनामा र बलनामा दुई दैत्य क्रोधित भएर भयानक गणेशका अङ्ग अङ्गमा बाण हानेर घाउ गराउन थाले। यस्तो देखि शङ्खकूर्णले बीचमा रोकी तिनका ध्वजा, रथ, घोडा, सारथी सबैलाई काटी मारे बिराती गराइदिए। ती दुवै दानव पनि झट्टै अर्को रथमा चढेर आई रिसले ती चण्डेश्वर गणनायकका मर्म सर्वाङ्गमा हजारौँ बाण हानी घाउ पारिदिए। गणनायक चण्डेश्वरले पनि आफूमाथि प्रहार गरेको चोट खपेर रिसले राता राता आँखा पारेर मुसल हातमा लिई ताकेर हाने। त्यस मुसलको चोट सहन नसकी मयराजका दरबारमा पुगे। त्यसपछि त्यो त्रिपुरावासी ठुला दानवहरू जो जो थिए सब क्रोधित भई बारम्बार समूह समूहमै तछार मछार गरेर निस्के। वज्र, त्रिशूल, नाराको कुठाराहरू लिएर महादेवजीका गणमाथि जाई लागे। घमासान युद्ध गर्न थाले। शिवका गणहरू पनि शिव आज्ञा पाएका छँदाछँदै मत्त हात्तीले केराको वन, उन्मत्त केसरीले मृग समूहलाई झस्काउँदा जस्तै गरी ती दानवहरूलाई भर्काएर बारम्बार छिन्नभिन्न पारी मार्न थाले। दानवगणमा कसैको शिर छैनन्, कसैका गिण छैनन्। यस्तै रीतिले घमासान सिद्ध हुन लागे। रगत र नदी बगे झैँ बग्यो। वायुका वेग लाग्नाले छिन्नभिन्न भएका मेघ जस्तै गरी वज्रका तोडले चूर्ण भएका पर्वतका टाकुरा झैँ लड्दै पश्चिम समुद्रमा पर्दै गए। जब नेमिनामा र बलानामा दैत्यलाई शङ्खकूर्णले मारे भन्ने अरू दैत्यले सुनेथे, तब तारकाक्ष नामको दैत्य रिसाएर एक्कासी गणनायकमाथि झम्ट्यो र अनेक प्रकारका बाण आदि प्रहार गरेर घायल पारिदियो। तब गणनायक शङ्खकूर्णले पनि त्यसको प्रहार गरेर महाबली दैत्यका शिरमा मुसल प्रहार गरी ठुलो सिंहनाद गरे। तब त्यो महाबली पनि केही बलहीन भएर गिर्ला जस्तो देखियो अनि रिसले निर्धक्कसित त्यसका छातीमा भालाले प्रहार गरे। त्यो दैत्य रणभूमिमा लड्यो। भूमिबाट झट्टपट्ट उठेर चक्र लिएर गणनाथमाथि प्रहार गर्यो। तब शङ्खकूर्णले पनि अति क्रोधले मुड्कीले साह्रै पीडा हुने गरी ठोके। त्यो मुड्कीका चोटले फरन्न घुमेर लडी मूर्छा पर्यो। श्रेष्ठ आयुधलाई लाग्दो भयो। त्यो दानव मुड्कीको वेदना सहन नसकी मृत्युमा प्राप्त भयो। यसरी त्यसलाई गिरेको देखेर उठाई मयको राज भवनमा लगेर सारा वृत्तान्त बताउँदै अनेक तरहले विलाप गर्न थाले। तब ती विलाप गरेर रुन लागेका दानवहरूलाई मयले राम्ररी सम्झाई भन्यो, हे दानव हो, मेरो घरमा एउटा अमृतको कुण्ड छ, त्यसैमा चोबी मरेका दानवहरूलाई बचाऊ। अब ती शोकाकुल दानवहरूले हवस् भनेर प्रसन्न चित्तले मृतक तारकासुरलाई चोबी बचाए। मरेका दैत्यहरूलाई पनि जीवनदान दिए भन्ने परम प्रसन्नताले मयराजलाई शिर निहुराई बारम्बार प्रणाम गरे। यसै गरी अरू मरेका दैत्यहरू पनि बचाए। तब त्यो तारकाक्ष बडा वेगले फेरि सङ्ग्राम भूमिमा आयो। त्यसलाई ब्रह्माजीले आफ्ना दाहिने हातको औँलाले इसारा गरेर श्री महादेवसित विनयपूर्वक भन्नुभयो, हे ईश्वर, त्यो दानव अघि मरेको थियो, अहिले फेरि जीवित भएर आइरहेछ। मयका घरमा अमृत छ, त्यस अमृतले मयले मरेका दानवहरूलाई बचाउनेछ। हे शिव, त्यसका घरमा अमृत रहेसम्म मरेका दानवलाई बचाउनेछ। यसकारण बाण प्रहार गरेर सो अमृतलाई सोसी लिनुपर्छ। ब्रह्माको वचन सुनेर बाण प्रहार गरी शिवले अमृत सोसी लिए। फेरि ब्रह्माजी करुण स्वरले बिन्ती गर्नुहुन्छ, हे प्रभु, अब त्यो बाण प्रहार गर्नुहोस्। मैले त्रिपुरासितको लडाइँ खुब देखेँ। लड्दा लड्दा 1000 वर्ष बिते, अझ त्यसको नाश हुन त परैरह्यो, अलिकति पनि धक्का परेन। अब त्यो बाण चाँडो छाड्नुहोस् अनि शत्रुहरू नाश होलान्। यही बेला ती तीनवटा पुरहरू आधा निमेषसम्म मात्र एकमात्र भई फेरि छुट्टिनेछन्। ती पुर जोरिएर छुट्टिएपछि जति बाण प्रहार गरे पनि केही हुने होइन। हे भगवान, यदि मेरो विनय स्वीकार हुन्छ भने बाण प्रहार गरेर यस त्रिपुरालाई नाश गर्नुहोस्। ब्रह्माजीका यस्ता कातर स्वरले युक्त भएका वचन सुनि लौ हुन्छ भनी त्यो उग्र बाण धनुषमा चढाई धनुषलाई तलमाथि झुकाएर तब दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेष आँखा झिम्म गरेर उगार्ने समय को निमित्त त्रिपुरा जब जोरियो तब महादेवले आफ्ना योगवशले निश्चल गराइदिनुभयो। अनि अग्रभागमा अग्नि सोमयुक्त भएको त्यो नारायण रूपी बाण प्रहार गर्नुभयो। त्यो बाण प्रहार भएपछि त्रिपुराका घरहरूमा आगो लागेर डढ्न थाले। दिगदिग कष्ट कष्ट भन्ने शब्द हुन थाल्यो। तब महादेवले नन्दीलाई डाकेर अराउनुभयो, हे नन्दी, तिमी जति सक्दो चाँडै गई अग्निलाई भन कि त्यो मय दानवको विश्वकर्मा मय मेरो भक्त छ, त्यसलाई अग्निले नडराउन्। श्री महादेवको यस्तो आज्ञा पाउनासाथ आफ्ना तपोबलले वायुरूप भई बाणभन्दा पनि चाँडो गरी गई मयका घरमा पुगी।
पुगी नन्दी पुगे। त्यहाँ के देखेछन् भने मय त शिवलिङ्ग स्थापना गरी अगाडि राखी शिवको ध्यान गरिरहेको थियो। तब नन्दीले मयलाई भने, अग्निले तिमीलाई जलाउने छैनन्। मयले प्रत्युत्तरमा गण राजालाई नमस्कार गरे। त्यसै बेला अग्नि पनि त्यहीँ आइपुगे।
कति लामो रहेछ।
जब अग्निलाई नन्दीले महादेवको आज्ञा सुनाइदिए तब अग्निले मयतिर फर्केर भने, तिमी अब चाँडो चाँडो नगर छोडेर जाऊ। मयले पनि हवस् भनी सुवर्णमय शिवलिङ्ग लिएर पातालतर्फ गए। नन्दीले फर्केर सम्पूर्ण विस्तार बिन्ती शिवजीमा चढाए। तब त्यो त्रिपुरा भस्म हुन लाग्यो। त्यसका वेदी र घर बगैँचा सबै भत्किएर नासिन थाले। दानव र उसका परिवार रोए कराए मात्र सुनिन थाल्यो। वस्त्र खुस्केका स्त्रीहरूले निस्किएका अघोर स्वरले कराएको स्वर सुनिन थाल्यो। विमान अट्टालीहरूमा रहेका उच्च कठोर स्तन भएका मदले विहाल नेत्र भएका आफ्ना पतिका साह्रै प्रिय स्त्रीहरू अग्निबाणले साह्रै भयभीत भई घर घरमा यत्र तत्र यताउता दुगुर्न लागेका देखिन थाले। जस्तै भूमिकम्प हुँदा बर्सातमा स्त्री किन्नरहरू व्याकुल हुन्छन्, त्यस्तै आफ्ना पतिलाई डरले व्याकुल भएर अङ्कमाल गर्न लागे, कोही भाग्न लागे। शेष बलिदानवहरू आफ्ना आफ्ना स्त्रीहरूलाई बोकेर नगर छोडी बेगले भाग्न थाले। शिवका भक्तिले होनहार सम्पूर्ण आभूषण दिले हीन पर्वताकार देख्दैमा डरलाग्दा काला डढेर सागरमा खस्न थाले। जो स्त्री आकुल भई समुद्रमा खसेथे र पति दानव समुद्रमा परेथे तिनीहरूलाई अनेक थरीका जीवजन्तुले भक्षण गर्न थाले। आफ्ना पति र पत्नीका अवस्था देखेर खप्न नसकी दानव र तिनका त्रिदानवी पनि आगोमा हामफाली मर्न लागे। रतिका अत्यन्त खेदित भएका फेरि कामले पीडित भई प्रियका साथ जाउँ भन्ने इच्छा गर्ने भएका ती दानवहरू भार्याले सहित अग्निमा डढी मरे। कोही समुद्रमा हाम फालेर डुबी जलजन्तुको आहार भए, कोही पिल्सी मरे, कोही भाग्दा लडी मरे। यस प्रकारले त्यस विष्णु अग्नि सुमेरुयुक्त बाणले त्रिपुराको नाश गरेर भस्म पारिदियो र सम्पूर्ण त्रिपुरा सागरमा डुबाएर त्यो बाण फेरि भगवान शङ्करको हातमा आयो। यस्ता किसिमले त्रिपुरा डढेपछि इन्द्रादि देवता आफ्ना आफ्ना अधिकार प्राप्त भई शिवजीलाई प्रणाम गरी स्तुति गर्न थाले। हे ईश्वर, आज हजुरबाट जो रुद्र कर्म हुन गयो यस्तो अरू कसैबाट कहिले भएको पनि छैन र हुने पनि छैन। हे प्रभु, आज अझै दानवहरूको संहार गरी त्रिपुरा भस्म गरिदिनु भयो। हे देवेन्द्र, हे शङ्कर, यस कामले हामी समस्त देवताहरूको कष्ट हरिदिनु भयो। हरिदिनु सदैव सर्वत्र सधैँ स्थिर रहने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। यस्तो भनेर देवगणले स्तुति गरेको सुनेर महादेव खुसी भएर आज्ञा गर्नुहुन्छ, हे देवता हो, आफ्ना भक्तजनलाई सदैव पुत्र जस्तै स्नेहले पालन गर्नुपर्छ। आज त्रिपुरावासी दानवहरूको नाश हुन गएकोले तिमीहरूको मनमा अभिलाषा पुरा भयो। अब तिमीहरू प्रसन्न भई आफ्ना आश्रममा जायो। श्री महादेवबाट यस्तो आज्ञा भएको सुनेर शिवजीलाई साष्टाङ्ग दण्डवत गरी आफ्ना आफ्ना लोकमा जाँदा भए। देवताहरू गएपछि शिव पनि साध्य जनहरूबाट पूजित हुँदै नन्दी भृङ्गी भूत प्रेत डाकिनी शाकिनी पिशाच सहित भएर कैलाश पर्वतमा पाल्नुभयो। हे अगस्त्य मुनि, यो कसैले वर्णन गर्न नसक्ने त्रिपुरादह मैले वर्णन गरेँ। जो शिवशक्ति प्रसन्न मनले यो कथा सुन्ला अथवा पाठ गर्ला, जो समस्त पापबाट मुक्त भएर अन्त्यमा शिवको पार्षद भएर सदा कैलाशमा बस्न पाउनेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथा परमेश्वर वर्णकर्ता त्रिपुरा दहनम नामो पञ्चमो।